यस वर्ष दशैं तिहारलाई लक्षित गरी 3 महिनाको अवधिमा वीरगञ्जको सुक्खा बन्दरगाहबाट मात्रै करिब 2 अर्ब रुपैयाँ मूल्य बराबरको मदिरा र इनर्जी भित्रिएको छ। चालु आर्थिक वर्ष 2075-76 को साउन 1 देखि असोज 15 सम्ममा वीरगञ्जका नाका सिर्सिया सुक्खा बन्दरगाहमा 2 अर्ब 60 लाख 78 हजार 933 रुपैयाँ मूल्यको 1 करोड 6 लाख 26 हजार 487 लिटर मदिरा र इनर्जी ड्रिङ्क्स आयात भयो। गत आर्थिक वर्ष 2074-75 को यही अवधिमा 1 अर्ब 16 करोड 58 लाख 95 हजार 455 रुपैयाँको 86 लाख 88 हजार 245 लिटर मात्र मदिरा र इनर्जी ड्रिङ्क्स वीरगञ्ज नाका हुँदै आयात भएको थियो। सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत सूर्य सेनाईका अनुसार 2.5 महिनाको अवधिमा सुक्खा बन्दरगाह नाका हुँदै सबैभन्दा बढी 1 अर्ब 12 करोड 2 लाख 94 हजार रुपियाँको 73 लाख 88 हजार 443 लिटर इनर्जी ड्रिङ्क्स आयात भएको छ।
यस सुक्खा बन्दरगाह भन्सार कार्यालयबाट 2074 साल साउनको 1 गतेदेखि 2074 साल असोजको 15 गतेसम्म को तथ्याङ्क हेर्दाखेरि इनर्जी ड्रिङ्क्स 81 लाख लिटर आयात भएको देखिन्छ भने यो वर्ष 2075 साल साउनको 1 गतेदेखि 2075 साल असोजको 15 गतेसम्म 74 लाख लिटर चाहिँ आयात भएको देखिन्छ। त्यसै गरेर बियर अघिल्लो सालको यो 2.5 महिनामा 34,000 लिटर आयात भएको देखिन्छ भने यो वर्ष 2075 साल साउनको 1 गतेदेखि असोजको 15 गतेसम्म 29,000 लिटर आयात भएको देखिन्छ।
सोही अवधिमा सुक्खा बन्दरगाह नाकाबाट भने 7 करोड 37 लाख 70 हजार 56 रुपैयाँ मूल्य बराबरको 1 लाख 67 हजार 203 लिटर वाइन, 77 लाख 96 हजार 90 रुपियाँको 7,708 लिटर व्हिस्की, रम, भोड्का र जिन तथा 54 लाख 9 हजार 593 रुपियाँको 29,419 लिटर बियर नेपाल भित्रिएको छ। वीरगञ्ज नाका हुँदै नेपाल भित्रने सबै मदिरा र इनर्जी ड्रिङ्क्स तेस्रो मुलुकबाट मात्रै आयात हुने गरेको सेनाईले बताए। इनर्जी ड्रिङ्क्स थाइल्यान्ड र भियतनामबाट, वाइन स्पेन र अस्ट्रेलियाबाट, बियर स्पेन, ब्राजिल, बेलायत, थाइल्यान्ड र स्कटल्यान्डबाट तथा व्हिस्की, भोड्का, रम र जिन भने अस्ट्रेलिया, अमेरिका, बेलायत, जर्मनी, स्कटल्यान्ड र चीनबाट आयात हुने गरेको बताइएको छ। वीरगञ्जबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।